नमस्कार, रेसुङ्गा समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म महेश बोहरा। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचार शीर्षकबाट। गुल्मीमा मनाइयो संविधान दिवस, पुरानै कार्यक्रमलाई निरन्तरता। पूर्व माओवादी नेताले नै सम्झेनन् जनयुद्धका शहीदहरूलाई। रुरु महायज्ञको आज सातौं दिन, बिहानैदेखि टाढा टाढाबाट श्रद्धालुको घुइँचो। र फिफा वरीयतामा नेपालको 5 स्थानले सुधार, विश्व वरीयताको शीर्ष स्थानमा बेल्जियम। अब समाचार विस्तारमा। सरकारले संविधान दिवसलाई भव्यताका साथ मनाउने भने पनि धेरै कार्यक्रमहरू औपचारिकतामै मनाउने गरिएको छ। दिवसको अवसरमा गुल्मीमा अघिल्ला वर्षहरूमा जस्तै प्रभात फेरी र मञ्चको कार्यक्रममै सीमित रहेको छ। दिवसको अवसरमा हुने कार्यक्रममा अघिल्ला वर्षहरूमा नागरिकको पातलो सहभागिता र केही कर्मचारीहरू र सुरक्षा निकायले मात्रै दिवस मनाउने गर्दथे। बजारमा निकालिने प्रभात फेरी पनि निकै कम उपस्थितिले प्रभावकारी देखिने थिएन। साँझ गरिने दीपावलीमा 3-4 जना मात्रै सहभागिता हुने गरेको थियो। तर त्यसलाई यो वर्ष भने केही रूपमा परिवर्तन गरिएको छ। सरकारले पनि दिवसलाई भव्य रूपमा मनाउने घोषणा गरेसँगै जिल्लामा पनि केही हदसम्म फरक गर्ने प्रयास भयो। अन्य कार्यक्रमहरू विगतकै राखिए पनि बजारमा निकालिने प्रभात फेरीलाई भव्य बनाउन तमघासभित्रका सबै सङ्घ संस्थालाई अनिवार्य बनाइयो। त्यसले गर्दा पनि धेरैको सहभागिता थियो। त्यसले गर्दा संविधान दिवसको अवसरमा निकालिएको प्रभात फेरी भव्य बनेको थियो। नेपालमा संविधान जारी भएको अवसरमा विभिन्न कार्यक्रमहरू सम्पन्न भएका छन्। दिवसको अवसरमा गुल्मीमा पनि विविध कार्यक्रम भएका छन्। संविधान दिवस मूल आयोजक समारोह समिति जिल्ला समन्वय समिति गुल्मीले शुक्रबार तमघासमा कार्यक्रम सम्पन्न गरेको हो। दिवसको अवसरमा सदरमुकाम तमघासमा रहेका विभिन्न राजनैतिक दल, राष्ट्रसेवक कर्मचारी, सुरक्षा निकाय, सदरमुकाम तमघास क्षेत्रका विभिन्न स्कुल, क्याम्पस एवं नागरिकहरूको सहभागितामा प्रभात फेरी गरिएको थियो। सदरमुकाम तमघास बजारका विभिन्न स्थानमा निकालिएको प्रभात फेरीमा विभिन्न पोसाकसहित पञ्चेबाजासहित परिक्रमा गरिएको थियो। प्रभात फेरीपछि लाखुरी मञ्चमा मञ्चको कार्यक्रम पनि गरिएको थियो। कार्यक्रममा विभिन्न सङ्घ संस्था एवं राजनैतिक दलका प्रमुख एवं प्रतिनिधिले मन्तव्य राखेका थिए। कार्यक्रममा सहभागीले खुसी दिन भएको बताएका थिए। दिवसको अवसरमा जिल्लामा असोज 2 गते कार्यालय परिसर सरसफाई गरिएको थियो। त्यस्तै असोज 3 गते बिहान प्रभात फेरीपछि साँझ विभिन्न सङ्घ संस्थाको सहभागितामा दीपावली गरिएको छ। नेपालमा दोस्रो संविधान सभाबाट 2072 असोज 3 गते संविधान जारी भएको थियो। संविधान जारी भएको खुसियालीमा विभिन्न कार्यक्रमहरू हुँदै आएका छन्। संविधान सभाको माग गर्दै 2052 सालमा जनयुद्धको घोषणा गरिएको थियो। 10 वर्षसम्म सशस्त्र जनयुद्धको जगमा 2062-63 सालको जनआन्दोलन भएको र यी दुईवटै आन्दोलनले गणतन्त्र घोषणा भई संविधान सभाको निर्वाचन भएको जग जाहेरै छ। तर आज संविधान दिवस मनाइरहँदा शहीदहरूलाई सम्झिने क्रममा गुल्मीको सदरमुकाम तमघासमा 10 वर्षे जनयुद्धका शहीदको उच्चारण गरिएन। जिल्ला समन्वय समिति र रेसुङ्गा नगरपालिकाले संयुक्त रूपमा आयोजना गरेको कार्यक्रममा स्वागत मन्तव्यका रूपमा पहिला वक्ता थिए जिल्ला समन्वय अधिकारी प्रहलाद पोखरेल। त्यसपछि क्रमशः पत्रकार महासंघका अध्यक्ष नवराज भूषाल, उहाँपछि नागरिक समाजका अध्यक्ष पदम पाण्डे बोल्नुभयो। लगत्तै दलहरूको पालो आयो र नेपाली काङ्ग्रेसका उपसभापति विष्णुप्रसाद बलाल र नेकपाका कार्यालय सदस्य कृष्ण सुनारले मन्तव्य राख्नुभयो। यी सबैले 10 वर्षे जनयुद्ध र त्यसबेलाका शहीदहरूको सह पनि उच्चारण गर्नु भएन। अतिथिहरूमध्ये प्रमुख अतिथि प्रदेश सांसद दिनेश पन्थीको अन्तिम मन्तव्य थियो। उहाँले मन्तव्य राख्ने क्रममा एकजनाले 10 वर्षे जनयुद्धको उच्चारण नगरेको प्रति आपत्ति जनाएर उहाँलाई चिट दिनुभयो। झण्डै आधा घण्टा बोल्नुभएका पन्थीले पनि जनयुद्धको ज पनि उच्चारण गर्नु भएन। उहाँ पूर्व माओवादीका पोलिट ब्युरो सदस्य र हाल नेकपाका केन्द्रीय सदस्य समेत हुनुहुन्छ। यसरी जनयुद्धको अपमान गर्ने र जनयुद्धले नै बिछ्याइदिएको सत्तारूपी विस्तारामा लम्पसार हुनेहरूको रवैयाकै कारण विद्रोहमा उत्रिनु परेको विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरूले बताउँदै आएका छन्। दलको तर्फबाट बोलेका नेकपाका नेता कृष्ण सुनार र काङ्ग्रेसका नेता विष्णुप्रसाद बलालले सदाझैँ एकअर्को दललाई घोचपेच गर्न भने भुलेनन्। नेता बलालले सत्तापक्षको आलोचना गर्दै थिए भने नेकपाका नेता सुनारले सत्ताको बचाउ गरिरहेका थिए। विशेष अतिथि रहेको जिल्ला न्यायाधीश कृष्णप्रसाद पौडेलले भने शालीन भएर सुनिरहनु भएको थियो। जिल्ला समन्वय समितिका प्रमुखको अध्यक्षतामा सम्पन्न कार्यक्रममा रेसुङ्गा नगरपालिकाका शाखा अधिकृत शङ्कर प्रसाद गौतमले कार्यक्रमको संयोजन गर्नुभएको थियो। संविधान सभाबाट संविधान जारी भएको आज 4 वर्ष पूरा भएको छ।
यो अवसरमा प्रदेश 5 सरकारले बुटवल मण्डपमा विशेष कार्यक्रमको आयोजना गरी मनाएको छ। कार्यक्रममा विभिन्न जात जातिका वेशभूषा सहितको झाँकी, बाजागाजा सहितको र्याली प्रदर्शन गरिएको थियो। समारोहमा नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी कवाज प्रदर्शन गरेका थिए। प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले कार्यक्रमलाई सम्बोधन गर्दै नेपालको नयाँ संविधान जारी भएपछि देशमा तीव्र गतिमा विकास भइरहेको दावी गर्नुभयो।
इच्छा र आकांक्षाहरूलाई संविधानमा समाविष्ट गर्न सम्भव हुँदैनथ्यो, तर पनि हामीले सबै प्रकारका विशेषताहरूलाई नेपाल राष्ट्रको परिचय र पहिचान बनाउने उद्देश्यका साथ संविधानलाई विश्वकै जनअधिकारले सम्पन्न संविधानका रूपमा निर्माण गर्न सफल भयौँ र आज हाम्रो संविधान मौलिक अधिकारका दृष्टिकोणले अत्यन्त उत्कृष्ट संविधान बन्न पुगेको छ र यो बीचको अवधिमा हामीले मौलिक अधिकारको कार्यान्वयनका लागि कानुन बनाएर चाहिँ त्यसलाई कार्यान्वयनको प्रक्रियामा लैजाने कुरामा महत्त्वपूर्ण सफलता हासिल गरेका छौँ र अब नेपाली जनता अधिकार सम्पन्न भएका छन्। अब कुनै पनि नेपाली जनताले सरकार विहीनताको, अभिभावक विहीनताको अनुभूति गर्नुपर्ने छैन। राज्य जनताका साथमा छ। जनताको जो सुख र कल्याणका लागि काम गर्नका लागि राज्य अगाडि बढिरहेको छ भन्ने कुरा म यहाँ तपाईँहरूका बीचमा राख्न चाहन्छु।
संविधानको सफलताका साथमा कार्यान्वयन भइरहेको उहाँले बताउँदै संविधानबाट नेपाली जनताले अधिकार प्राप्त गरेको बताउनु भएको छ। कार्यक्रमको अध्यक्षता ग्रहण गर्नुभएका मुख्यमन्त्री पोखरेलले मौलिक अधिकारको कार्यान्वयनको लागि कानुन निर्माणले तीव्रता पाएको बताउनुभयो। नयाँ संविधान जारी भएपछि देशमा तीव्र गतिमा विकास भएको उहाँले उल्लेख गर्दै कुल गृहस्थ उत्पादनमा वृद्धि यसको उदाहरण भएको स्पष्ट पार्नुभयो। संविधानले जनतालाई अधिकार सम्पन्न बनाएको छ उहाँले भन्नुभयो। यसलाई व्यवहारमा लागू गर्नको लागि राज्यलाई बलियो बनाउनु पर्नेमा जोड दिँदै राज्य बलियो भयो भने जनता बलिया हुन्छन्, त्यसैले जनताले राज्यलाई साथ दिनुपर्ने मुख्यमन्त्री पोखरेलले बताउनुभयो। समाजमा विकास र समृद्धिको लागि सबैले साझा संकल्प बन्नुपर्ने बताउनुभयो। नेपाली समाजमा परिवर्तन नचाहेकाले संघीयताको गलत भरम सिर्जना गरेको उहाँले बताउँदै संघीयताले नेपाली जनताले अधिकार पाएको दावी गर्नुभयो। मुख्यमन्त्री पोखरेलले संघीयतामा प्रशासनिक खर्च भए पनि यसले धेरै नेपालीलाई रोजगारी दिएको र जनताको खर्च घटाएर सुविधा प्रदान गरेको बताउनुभयो। गत वर्ष प्रदेश 5 सरकारले कानुन निर्माणलाई तीव्रता दिएको र आबादिक योजना तर्जुमा गरेको उहाँले बताउँदै चालु आर्थिक वर्षमा संकल्प अटोटको वर्षको रूपमा लिएको बताउनुभयो। यो चालु आर्थिक वर्षमा प्रदेशको तीव्र गतिमा विकास हुने पोखरेलले दावी गर्नुभयो। बुटवल उपमहानगरपालिका प्रमुख शिवराज सुवेदीले कार्यक्रममा स्वागत मन्तव्य राख्दै देशमा राजनीतिक समस्या अन्त्य भएको र अब आर्थिक समृद्धिको दिशातर्फ देश लम्किएको बताउनुभयो। संविधानले नेपाली जनतालाई अधिकार सम्पन्न बनाएकोले अधिकारको लडाईँ समाप्त भएको उहाँको भनाइ छ। कार्यक्रममा 96वटा झाँकीको सहभागिता रहेको मध्ये 10वटा समूहलाई नगद पुरस्कार प्रदान गरिएको थियो। तिलोत्तमा नेवा समूह प्रथम भई 40,000 नगद पुरस्कार पाएको छ। गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिकामा रहेको अर्जुन माध्यमिक विद्यालयले एकदिने खाना महोत्सवको आयोजना गरेको छ। विद्यार्थीहरूले शिक्षाको साथसाथै व्यवहारिक कुराहरू पनि सिकुन् भन्ने उद्देश्यले खाना महोत्सवको आयोजना गरिएको विद्यालय स्रोतले बताएको छ। हेरौँ अनिल खत्रीले तयार पार्नु भएको एक रिपोर्ट।
गुल्मीको रेसुङ्गा नगरपालिका वडा नम्बर 1 मा रहेको अर्जुन माध्यमिक विद्यालयमा पढ्ने विद्यार्थीहरूलाई पढाइको अलावा व्यावहारिक ज्ञानको बारेमा जानकारी गराउने उद्देश्यले गत वर्षबाट विद्यालयमा खाना महोत्सव आयोजना गरिँदै आएको छ। विद्यालयले पढाइको अलावा विद्यार्थीहरूको निम्ति महिनाको एक दिन अतिरिक्त कार्यक्रम गर्ने उद्देश्यले कार्यक्रम गर्दै आएको छ। खाना महोत्सवमा विद्यार्थीहरूको लागि पढाइको अलावा उद्यमशील र आत्मनिर्भर बनाउने उद्देश्यले गत वर्षबाट एक दिने खाना महोत्सव राखिँदै आएको विद्यालयका प्रधानाध्यापक रवि विष्टले बताउनुभयो।
उद्यमशील र आत्मनिर्भर बनाउने उद्देश्यले पढाइका अलावा पनि हामीले यस्ता व्यवहारिक कुराहरू सिकाउनुपर्छ भन्ने लक्ष्य लिएर हामीले गत साल पनि यस्तै कार्यक्रम आयोजना गरेका थियौँ र अहिले त्यही कार्यक्रमलाई निरन्तरता दिने क्रममा 2076 को शैक्षिक सत्रमा पनि हामीले हाम्रो वार्षिक शैक्षिक क्यालेन्डरमा उल्लेख भएको कार्यक्रम अन्तर्गत आज हामीले यो अर्जुन मेला आयोजना गरिरहेका छौँ।
विद्यार्थीहरूलाई विभिन्न खानाका परिकार बनाउनका निम्ति विभिन्न माध्यमबाट शिक्षक शिक्षिकाबाट प्रशिक्षित बनाएर महोत्सवमा आयोजना गरिएको विद्यालयले जनाएको छ। महोत्सवमा विद्यार्थीहरूको उत्पादित सामग्रीहरूसँगै विभिन्न कलात्मक सामग्रीहरू, विभिन्न सांस्कृतिक कार्यक्रमहरू पनि राखिएको थियो। महोत्सवमा राखिएका स्टलहरूमा विद्यार्थीहरूको लगानीमा विद्यार्थीहरूले उत्पादन गरेका एवं उत्पादित सामग्रीहरू राख्नको निम्ति 35वटा स्टलहरू।
राखिएको थियो। खाना महोत्सवमा कक्षा 5 देखि 12 कक्षामा पढ्ने विद्यार्थीहरूको सहभागिता रहेको थियो। खाना महोत्सवमा विद्यार्थीहरूले पढाइसँगै अन्य घरयासी र व्यावसायिक जानकारीले आफ्नो व्यापार व्यवसाय कसरी गर्ने जानकारीसँगै आत्मनिर्भर बन्न फाइदा हुने विद्यार्थीहरूको भनाइ थियो।
पछि गएर व्यवसाय गर्न, घरमा मिठो पकाएर खानलाई वा अनेकै कोही अतिथिहरू आउँदाखेरि काम लाग्छ।
सिक्यो भने हामीहरूलाई पछि गएर राम्रो हुन्छ, केही पनि काम नभए पनि यही गर्न हुन्छ, त्यही भएर।
विद्यार्थीहरूले राखेका स्टलहरूमा मेला महोत्सवमा झैँ आफ्ना सामग्रीहरू किन्नको निम्ति अवलोकनकर्तालाई केन्द्रित गरेका थिए। अनिल खत्री, गुल्मी।
रिडीमा लागेको विराट ज्ञान महायज्ञको सातौं दिन बिहानैदेखि श्रद्धालु भक्तजनहरूको घुइँचो लागेको थियो। इच्छा शक्तिलाई कसैले रोक्न सक्दैन भने झैँ सयौं श्रद्धालुलाई अविरल वर्षाले छेकेन। यति बेला पितृ कार्यको लागि उदयपुर, रूपन्देही, स्याङ्जा, पाल्पा, गुल्मी र प्युठानबाट समेत हिजोदेखि नै यात्रा तय गरी रिडी आइपुगेका छन्। रुरु महायज्ञमा आफ्नो पितृको उद्धार गर्ने हेतुले वर्षा र पानी नभनी हिँडेका हौँ, एक श्रद्धालुले भने। बिहान 6 बजेदेखि नै रिडी आइपुगेको छ। हल्ला भए जस्तो केही रहेनछ। बाटोमा आउँदा सुनेका थियौँ पानीले फेरि पनि डुबाउँदैछ, तर यहाँ त त्यस्तो रहेनछ। बर्दियाबाट आउनुभएका तेजेन्द्र उपाध्यायले रेसुङ्गा टेलिभिजन र गुल्मी एफएमसँगको कुराकानीमा भन्नुभयो। हिजो बेलुकी 5 बजे नै यात्रा तय गरेर बाटोमा निरन्तर पानी परिरहेकोले नै कतै श्राद्ध गर्न नसकिने हो कि भन्ने लागेको थियो। बाटोमा धेरै फोनहरू आएको थियो, पानी परिरहेको छ, डुबाउन सक्छ भनेर। यहाँ आइपुग्दा निकै खुसी लाग्यो, पानीको केही असर रहन्छ। रुरु विराट महायज्ञ निरन्तर चलिरहेको रहेछ। उता रुरु महायज्ञ सञ्चालक समितिका अध्यक्ष गुरुप्रसाद गेवालीले पानीले महायज्ञलाई कुनै असर नपरेको र यज्ञ निरन्तर चलिरहेको गेवालीले जानकारी दिनुभयो। उदयपुर, नेपालगञ्ज, कपिलवस्तुबाट पनि आउनुभएका श्रद्धालु भक्तजनहरू पितृकार्य पश्चात फर्किएको उहाँले बताउनु भएको छ। छत्रकोट गाउँपालिकाले पर्यटन विकासको लागि विभिन्न योजनाहरू अगाडि बढाएको गाउँपालिकाका प्रमुख मधुकृष्ण पन्थले बताउनुहुन्छ। हेरौँ एक सन्दर्भ सामग्री।
पहिलो कुरा यो छत्रकोट चोएगा यो मन्दिरकै नामबाट यो छत्रकोट गाउँपालिकाको नाम रहेको म यहाँ स्मरण गर्न चाहन्छु। यो यस भेगको एउटा पर्यटकीय हिसाबले रमणीय ठाउँ छ, ऐतिहासिकता छ, धार्मिक महत्त्व राख्छ यसले। खास गरी दसैँ पर्वमा, पूर्णिमामा, दसैँको पूर्णिमामा ठुलो मेला लाग्छ यहाँ, हजारौँ हजार मान्छेहरू यहाँ आउँछन्, नियमित पूजा हुन्छ, यसका यी विशेषताहरू छन्। अर्को रह्यो सवाल हामी स्थानीय सरकारको हिसाबले छत्रकोट गाउँपालिकाको तर्फबाट, यदि म यसभन्दा अगाडि पनि छत्रकोट गाउँपालिका आउनुभन्दा पनि हरदौटा गाउँ विकास समितिको पनि अध्यक्ष भएर काम गरिरहेको समेत अनुभवको हिसाबले हामीले विगतदेखि यस छत्रकोट मन्दिरलाई अगाडि बढाउन काम गरेका छौँ। तात्कालिक गाविसकोबाट, अहिले हो गाउँपालिकाको तर्फबाट, यसबाहेक थुप्रै भक्तजन होइन कोबाट सहयोग आएको छ, प्रवासबाट बस्ने मान्छेको सहयोग आएको छ, व्यक्तिहरूले सघाएका छन्। यो हिसाबले यसको विकास भएको छ। हामी यसलाई अब पर्यटकीय हिसाबले धार्मिक हिसाबले समेत एउटा मास्टर प्लान बनाएर अगाडि बढ्दैछौँ।
त्यस्तो बजेटहरू कुनै?
हो, हामी स्थानीय सरकारमा भइसकेपछि हामीले अहिले जुन तपाईँले गेटको नजिकै साइडमा देख्नुहुन्छ कल्कीका बुट्टाहरू ट्री गार्डको रूपमा हामीले चाहिँ व्यवस्था गरेका छौँ। त्यसपछि गएर हामीले खानेपानीको टङ्कीको पनि थप टङ्कीको व्यवस्था गरेका छौँ। यो ढङ्गले हामी अगाडि बढ्दैछौँ। यो मन्दिरलाई समेत ख्याल गरेर हामीले एउटा त्यसको उत्तर मन्दिरको उत्तरपट्टि सभाहाल पनि बनाउँदैछौँ, ताकि त्यहाँ सभाहालमा ठुला ठुला भेला बैठकहरू हुन्छन्। त्यहाँ आउने बैठक पछाडि खाली समयमा त्यो बैठकमा आउने भेलामा आउने मान्छेहरू समेत मन्दिरको दर्शन गर्न अलि अनुकूलता पनि हामीले थप्दैछौँ।
हजुर, यो जुन त्यहाँ मन्दिरको भौतिक संरचना हामीले देख्यौँ, भौतिक संरचनामा कुनै कमी कमजोरी छैन। अब पर्यटन प्रवर्धनको लागि के गर्दा पहल उपयुक्त होला? अब प्रचार प्रसारकै अभाव हो कि कस्तो?
यसको लागि प्रचार प्रसार त भएको छ, अझै बेसी गरी छत्रकोटको जुन ऐतिहासिकता छ, धार्मिक महत्त्व छ, एउटा किंवदन्ती पनि छ कि यो छत्रकोट मन्दिर स्थापना हुने बेलामा अर्घाबाट रातारात चाहिँ उडेर समेत कुनै एउटा शक्ति, कुनै एउटा व्यक्ति आए र त्यसपछि मन्दिर स्थापना भएको भन्ने पनि एउटा भनाइ सुन्नमा आउँछ। यो सबै कुरा हामीले प्रचार प्रसार गर्नुपर्ने आवश्यकता छ र हामी यसलाई प्रचार प्रसार अझै बढी गर्दा ठाउँ रमणीय छ। अहिले पनि थुप्रै भक्तजनहरू आउनु छ, पिकनिक स्पोट रूपमा थुप्रै मान्छे आउनु थाल्नु भएको छ। यद्यपि यो सङ्ख्या पर्याप्त होइन, अझै बढी भविष्य आउने उम्मेद हामीले राखेका छौँ। हामीले बढी प्रचार गरेर अगाडि बढ्छौँ।
गुल्मीको छत्रकोट 2 पल्लीकोटमा रहेको जनज्योति माध्यमिक विद्यालयले राष्ट्रिय दिवस अर्थात् संविधान दिवस भव्यताका साथ सम्पन्न गरेको छ।
गुल्मीको छत्रकोट 2 पल्लीकोटमा अवस्थित जनज्योति माध्यमिक विद्यालय र पल्लीकोट वडा कार्यालयको संयुक्त आयोजनामा राष्ट्रिय संविधान दिवस विविध कार्यक्रमका बीच सम्पन्न भएको छ। उक्त कार्यक्रमको सभापति छत्रकोट पल्लीकोट वडा कार्यालयका रुकबहादुर राजकोटीले गर्नुभएको थियो भने कार्यक्रममा विद्यालयका सहायक प्रधानाध्यापक प्रेमलाल कण्डेलले स्वागत मन्तव्य राख्नु भएको थियो। त्यसैगरी विद्यालय व्यवस्थापन समिति सदस्य खिमबहादुर रजाली तथा नेपाली काङ्ग्रेस छत्रकोट 2 का सभापति नरेन्द्र पल्लीले संविधान दिवसको बारेमा बोल्नु भएको थियो। सोही कार्यक्रमको अवसर पारेर विद्यालयले प्रभात फेरी तथा कक्षा 6 र 7 का विद्यार्थीहरूबीच छात्रा कुर्ची दौड र छात्रा रुमाल टिपाई प्रतियोगिता आयोजना गरेको थियो, जसमा छात्रातर्फ कक्षा 7 की पूर्णिमा राकसकोटी प्रथम हुनुभएको छ भने छात्रातर्फ कक्षा 7 को समूह विजयी भएको थियो। उक्त कार्यक्रमको सञ्चालन विद्यालयका प्रधानाध्यापक जितबहादुर रजालीले गर्नुभएको पल्लीकोटबाट सहकर्मी राज भण्डारीले जानकारी दिनुभएको छ। अन्त्यमा एक खेल समाचार। विश्व फुटबलको सर्वोच्च निकाय फिफामा नेपालले 5 स्थान सुधार गरेको छ। फिफाले बिहिबार सार्वजनिक गरेको नयाँ वरीयतामा नेपालले 5 स्थान सुधार गर्दै 161औं स्थानमा उक्लिएको हो। यसअघि नेपाल 166औं स्थानमा रहेको थियो। दक्षिण एसियाको वरीयतामा भने नेपाल तेस्रो स्थानमा रहेको छ। नेपालभन्दा माथि रहेका भारत 104औं स्थानमा छ भने मालदिप्स 153औं स्थानमा छ। त्यसैगरी नेपालभन्दा तल रहेको भुटान 185औं स्थानमा रहँदा बङ्गलादेश 187औं स्थानमा छ। श्रीलङ्का 202औं स्थानमा छ भने पाकिस्तान 203औं स्थानमा छ। विश्व वरीयताको शीर्ष स्थानमा बेल्जियम रहेको छ भने फ्रान्स दोस्रो, ब्राजिल तेस्रो स्थानमा छन्। त्यसैगरी इङ्ल्यान्ड चौथो, पोर्चुगल पाँचौं, उरुग्वे छैटौं, स्पेन सातौं, क्रोएसिया आठौं, कोलम्बिया नवौं र अर्जेन्टिना दशौं स्थानमा रहेका छन्। हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनुपूर्व यस प्रसारणका प्रमुख समाचार शीर्षक पुनः एकपटक। गुल्मीमा मनाइयो संविधान दिवस, पुरानै कार्यक्रमलाई निरन्तरता। पूर्व माओवादी नेताले नै सम्झेनन् जनयुद्धका शहीदहरूलाई। रुरु महायज्ञको आज सातौं दिन, बिहानैदेखि टाढा टाढाबाट श्रद्धालुको घुइँचो। र फिफा वरीयतामा नेपालको 5 स्थानले सुधार, विश्व वरीयताको शीर्ष स्थानमा बेल्जियम। हवस् त अहिलेलाई रेसुङ्गा समाचार यति नै। अर्को समाचारमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला रेसुङ्गा टेलिभिजन। नमस्ते।